परराष्ट्र मन्त्रीसँग श्रेष्ठ नेतृत्वको एनआरएन कार्य समितिको भेटवार्ता। माओवादीको मध्य संसदीय दलमा विवाद, नेता फेर्ने प्रचण्डलाई बहुमत सदस्यको दबाव। पौडी खेल्ने क्रममा त्रिशुलीमा दुई बालिका बेपत्ता, खोजी जारी। स्वर्णिम लक्ष्मी सहकारी ठगी प्रकरण सांसद माया राई विरुद्ध मुद्दा दायर। प्रधानमन्त्रीद्वारा चलचित्र विकास कम्पनीको अतिक्रमित 27 रोपनी जग्गा फिर्ता ल्याउन माग। दर्शकबिन प्री बजेटप्रति किन नरम देखिए विपक्षी, यसमा सम्पूर्ण जानकारी। सगरमाथा संवाद मार्फत नेपालले भोगेका समस्याबारे विश्वको ध्यानाकर्षण गर्नेछौँ भन्दै यस्तो जानकारी गरे। डिजिटल मिडियाको अनुगमन र कारबाही काउन्सिलको क्षेत्र अधिकार भएको ठहर। खनाल आयोगका सुझाव तत्काल कार्यान्वयन गर्न नसक्ने सरकारको संकेत। डेडिकेटेड ट्रङ्क लाइनको विद्युत महसुल बुझाउने म्याद थपको सूचना जरुरी। दर्शकबिन प्रधानमन्त्री ओलीले शुभारम्भ गरे बनेपामा बन्ने फिल्म स्टुडियोको सिनेपा। अन्तत पठन पाठनमा शिक्षकलाई सहजीकरण गर्न स्थानीय तहसँग शिक्षा मन्त्रालयको आग्रह। मर्मत समारम्भपछि नेपाल वायु सेवा निगमका ट्विन अटर विमान सञ्चालनमा। उत्पादनमा आधारित कृषि कागजातमा मात्र सीमित रहेको दर्शकबिन यस्तो बताए। राप्राको रूपन्देवी उपाध्यक्ष सहितका नेताले छाडे पार्टी। युद्ध विराम लगत्तै अमेरिकासँग भारतको दुखेसो, के भने त यसमा सम्पूर्ण जानकारी। रविन्द्र मिर्चको गुनासो, धमलेश्वर राणालाई जस्तै छाडेको भए के बिग्रिन्थ्यो श्रीमान भन्दै यस्तो बताए। काठमाडौँ महानगरको कार्यालयमा फोहोर पानी प्रशोधन गर्न ट्रिटमेन्ट प्लान्ट जडान। दर्शकबिन जलनको दाग हटाउन शल्यक्रिया गरिएका भण्डारीलाई सामान्य वार्डमा सारियो। भौतिक मन्त्रीले कोरियाली लगानीकर्तालाई भने नेपालमा रेल बनाउनुहोस्। नेपाल राष्ट्र बैङ्कको गभर्नर चाँडै नियुक्त हुन्छ, गृहमन्त्रीको यस्तो घोषणा। बाबुरामलाई प्रश्न, प्रचण्डलाई आफ्नो निर्वाचन क्षेत्र छाडेकोमा प्रस्ताव लागेको रहेछ भन्दै यस्तो बताए। विपक्षी फकाउँदै मुख्यमन्त्री कार्की विराटनगरमा। गुणाकार भट्टको योग्यतामा भ्रष्ट प्रश्न उठाउने वकिलहरू विश्व पौडेल विरुद्ध पनि सर्वोच्चमा। किर्तिपुरलाई हराउँदै काठमाडौँ महानगरपालिका गोदावरी मेयर कपको फाइनलमा। देश सेन्टिमेन्ट र अभियानले चल्दैन, केपी शर्मा ओलीको घोषणा। रविन्द्र मिर्चको हिरासत बसै 5 दिन लम्बियो। दर्शकबिन रवि लामिछाने बारे अदालतले कस्तो प्रमाण जुटाइरहेको छ? यति बेला रवि लामिछाने कहाँ रहेका छन्? दर्शक महानुभावहरू, समाचार आउनै छाड्यो, यसमा सम्पूर्ण जानकारी। भने अर्का नेता दुर्गा प्रसाई कहाँ रहेका छन् त? दुर्गा प्रसाई छुट्छन् या जेलमै बस्छन् त? यसमा पनि सम्पूर्ण जानकारी। प्रचण्डको पछिल्लो सक्रियताको सङ्केत अब यसरी। दर्शकबिन माओवादी आन्दोलनतिर तर्सिन्छ। सरकारमाथि हुने आलोचना स्वीकार गर्न तयार छौँ, सञ्चार मन्त्रीको भनाई। अधिकार नहुँदा औद्योगिक विकास र उद्यमशीलता काममा समस्या भयो, मुख्यमन्त्री लामा। गायिका रचना रिमाल चढेको जहाज आकस्मिक अवतरण। पाकिस्तानका वातावरण मन्त्रीसँग नेपाली राजदूत ढकालको शिष्टाचार भेटवार्ता। के के छलफल गरे त यसमा सम्पूर्ण जानकारी। विराटनगर पुगेर गृहमन्त्री लेखकले भने गभर्नर चाँडै नियुक्त हुन्छ। कक्षा 12 को प्रश्नपत्र आउटसँगै परीक्षा रद्द। वर्षमानको टिप्पणी स्वार्थ समूहसँग डिएनए नमिलेसम्म गभर्नर नियुक्त हुनेवाला छैन। सबैलाई सामाजिक सुरक्षा भत्ता नदिन पूर्व अर्थमन्त्री महतको सुझाव। रेशम चौधरीलाई प्रश्न, जनमतसँगको एकता सधैँका लागि भाडिएको हो भन्दै यस्तो प्रश्न गरे। स्वर्णिम लक्ष्मी सहकारी ठगी प्रकरण मुद्दा दर्ता नगरिएका 5 जना को हुन् त? यसमा पनि सम्पूर्ण अपडेट आजकी भिडियोमा। कर्मचारीको सेवा सुविधा समयानुकूल बनाइदिनु पर्छ, कर्मचारी सेवा सुविधा बारे यस्तो बताए। भारतीय राजदूत दूतावास अगाडि प्रदर्शन हस्तक्षेप बन्द गर्न माग। यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। महेश कुमार श्रेष्ठ नेतृत्वको नवनिर्वाचित गैर आवासीय नेपाली सङ्घ एनआरएनको कार्य समितिले मङ्गलबार परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवासँग भेटवार्ता गरेको छ। सिंहदरबारमा भएको भेटमा समितिले नयाँ समितिको संस्थागत गतिविधिबारे जानकारी गराएको छ। अध्यक्ष श्रेष्ठले बन्दै गरेको एनआरएनको बारेमा संस्थागत सुझाव पनि मन्त्री राणालाई हस्तान्तरण गरेको छ। यसै गरी एकताको महाधिवेशनबाट निर्वाचित कार्य समिति र मन्त्रालयबीच सहकारीको वातावरण बनाउन आग्रह गरेको प्रवक्ता गंगाधार गौतमले जानकारी दिएका हुन्। एनआरएनले एकता महाधिवेशनबाट पारित भएको काठमाडौँ घोषणापत्र कार्यान्वयन र विदेशमा बस्ने नेपालीहरूका मुद्दा समेट्नका लागि मन्त्रीको ध्यानाकर्षण गराएको महासचिव बाबुराम बीआर लामाले जानकारी समेत दिँदै आएका छन्। यसैगरी निर्वाचित कार्य समितिको विवरण हस्तान्तरण गर्दै विभिन्न निकायहरूमा पत्रचार गरिदिन पनि आग्रह गरेको थियो। जवाबमा मन्त्री राणाले एनआरएनको वर्तमान कार्य समितिसँग सरकारले सहकार्य गरेर अगाडि बढ्ने बताउँदै माग गरिएको विषय सम्बोधन गर्नका लागि आफूले पहल गर्ने प्रतिबद्धता जनाएका छन्। यसैबीच परराष्ट्र मन्त्रालयले गैर आवासीय नेपाली संघ एनआरएन उच्च स्तरीय समितिले गराउन लागेको एकता महाधिवेशनको मिति परसरी पाऊ भनी सर्वोच्च अदालतमा दिएको निवेदन फिर्ता लिएको छ। परराष्ट्र सचिव अमृत बहादुर राईले गैर आवासीय नेपाली संघको एकताको महाधिवेशन सम्पन्न गरी नयाँ कार्य समिति चयन गरेको भन्ने जानकारी मन्त्रालयमा प्राप्त हुन आएकाले मन्त्रालयले दिएको निवेदनको औचित्य समाप्त भएको भन्दै यसअघि निवेदन फिर्ता लिएको उल्लेख समेत गरेका छन्। वैशाख 23 गते सर्वोच्च अदालतका न्यायाधीश अब्दुल अजित मुसलमान र बालकृष्ण ढकालको संयुक्त इजलासले एनआरएनमा जारी विवादको निरूपणका लागि पुनः इजलास पठाउने आदेश गरेको छ। परराष्ट्र मन्त्रालय र बद्री केसी पक्षका दुई रिटमा सुनवाई गर्दै सर्वोच्चले पुनः इजलासमा पठाएको थियो। एकता महाधिवेशन अन्तर्गत गरिएको निर्वाचन बदरको माग केसीको रिटमा गएको थियो। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने कालीमाटीको स्वर्णिम लक्ष्मी सहकारी ठगी प्रकरणमा नेपाली काङ्ग्रेसकी सांसद माया राई विरुद्ध मुद्दा दायर भएको छ। जिल्ला प्रहरी परिषद काठमाडौँले गरेको अनुसन्धान प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिल कार्यालय बम्बर महलले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। राई सहितका व्यक्तिलाई प्रतिवादी बनाउँदै पूरक अभियोजन मार्फत मंगलबार सहकारी ठगीको कसुरमा मुद्दा दायर भएको छ। यो सहकारी ठगी प्रकरणमा यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने सहितका व्यक्तिमाथि मुद्दा दायर भएको थियो। उनी पछि धरोटीमा रिहाई भएका थिए। यसअघि सांसद राईलाई उन्मुक्ति दिँदै मुद्दा दर्ता भएको थियो। सांसद राईलाई उन्मुक्ति दिएको भन्दै आलोचना भएपछि 13 वैशाखमा प्रहरीले कपनबाट सांसद राईलाई पक्राउ गरेको थियो। उनी विरुद्ध सहकारी ठगी र साङ्गठिक अपराधको कसुरमा मुद्दा दर्ता भएको छ। साङ्गठिक अपराधको कसुरमा 60 दिनसम्म प्रहरी हिरासतमा राखेर अनुसन्धान गर्न सकिने व्यवस्था भए पनि सांसद राईको हकमा भने 17 दिनमै अदालतमा मुद्दा दर्ता भएको हो। दर्शकबिन, यस विषयमा पनि तपाईँहरूले के भन्न चाहनुहुन्छ भने उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ अर्को खबरतर्फ। दर्शकबिन, त्रिशुली नदीमा नुहाउने क्रममा दुईजना बालिका बेपत्ता भएका छन्। मंगलबार साँझ नुवाकोट जिल्लाको बेलकोट गढी नगरपालिका 7 कचौडे भिर स्थित त्रिशुली नदीमा नुहाउने क्रममा दुई बालिका बेपत्ता भएको सशस्त्र प्रहरी बलका सहायक प्रवक्ता एवं डीएसपी शैलेन्द्र थापाले जानकारी समेत दिँदै आएका छन्। उनका अनुसार बेपत्ता हुनेमा 11 वर्षीय जेनी डङ्गोल र 11 वर्षीय सदिच्छा राई रहेका छन्। उनीहरूको खोजी कार्य जारी रहेको छ। खोजी कार्यका लागि सशस्त्र प्रहरी बल नेपाल नम्बर 19 नुवाकोटबाट सशस्त्र प्रहरी सहायक निरीक्षक वीरबहादुर तामाङको कमान्डरमा विपद व्यवस्थापन तालिम प्राप्त सुरक्षा फौज परिचालन भएको डीएसपी थापाले जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, आर्थिक वर्ष 2082-83 को बजेट अन्तर्गत विनियोजन वृद्धिको सिद्धान्त तथा प्राथमिकता माथिको छलफल आज दर्शकबिन हिजो मंगलबारदेखि सुरु भएको थियो। अर्थमन्त्री विष्णु पौडेलले आइतबार प्रतिनिधि सभामा प्रस्तुत गरेको उक्त दस्तावेजमाथि छलफल सुरु भएको छ। पहिलो दिन 20 सांसदले उक्त दस्तावेजमाथि आफ्नो धारणा राखेका हुन्। अर्थमन्त्री पौडेलले प्रस्तुत गरेको दस्तावेजमा आगामी वर्षको बजेटका लागि 7 सिद्धान्त र 25 प्राथमिकता समेटिएको छ। यस अन्तर्गत संविधान, मौलिक हक, राज्य निर्देशिका सिद्धान्त र समाज उन्मुक्ति अर्थतन्त्रलाई आधार बनाउँदै समावेशी विकास, सामाजिक न्याय, रोजगार सिर्जना, दिगो तथा तीव्र आर्थिक विकासमा दिने उल्लेख समेत गरेको छ। ऊर्जा सङ्कट समाधान गर्न जलवायु, जलविद्युत आयोजना र निजी क्षेत्रको लगानी प्रोत्साहन, आन्तरिक तथा अन्तर्देशीय प्रसारण लाइन निर्माण, सौर्य ऊर्जा विकास र विद्युत वितरण प्रणालीको आधुनिकीकरणलाई प्राथमिकता दिने दस्तावेजमा उल्लेख गरिएको छ। कृषि क्षेत्रलाई आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकरण गरी खाद्यान्न सुरक्षामा आत्मनिर्भर बनाउने योजना रहेको छ। व्यावसायिक खेती र सामूहिक खेतीमा प्रोत्साहनका साथै कृषि अनुदानलाई उत्पादनमुखी बनाउने विषयमा समेटिएको बताएका छन्। वित्तीय क्षेत्रमा नियमन, शुद्धिकरण, वित्तीय पहुँच विस्तार, डिजिटल बैंक र सम्पत्ति व्यवस्थापन कम्पनी स्थापनाको योजना रहेको पनि जनाएका छन्। सहकारी र लघुवित्त समस्याको समाधान तथा आयलाई उत्पादनशील क्षेत्रमा उपयोग गर्न प्रोत्साहित कार्ययोजना रहेको पनि बताएका छन्। त्यस्तै आगामी बजेटका 25 प्राथमिकता मध्ये रोजगारी सिर्जना, आर्थिक सुधार, कृषिको व्यवसायीकरण, ऊर्जा, पर्यटन, औद्योगिक विकास, डिजिटल अर्थतन्त्र, शिक्षा, स्वास्थ्य, मानव पुँजी, महिला, युवा, ज्येष्ठ नागरिक, भौतिक पूर्वाधार, खानेपानी, भूमि, जलवायु परिवर्तन, सामाजिक सुरक्षा, वित्तीय सङ्घीयता, बजेट प्रणाली विकास, वित्त, राजस्व सुधार, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सुधार, कानुनी शासन र सुशासन प्रबन्ध रहेको बताएका छन्। बजेटमा समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य अनुरूप समावेशी र उत्पादनमुखी अर्थतन्त्र निर्माणमा केन्द्रित हुने उल्लेख गरेका छन्। अघिल्ला वर्षहरूमा सिद्धान्त तथा प्राथमिकतामाथि छलफल हुँदा सत्ता र प्रतिपक्ष विभाजित हुन्थे। प्रतिपक्षले आलोचना मात्रै गर्ने र सत्ता पक्षले समर्थन गर्ने हुन्थ्यो। यही अवस्था केही दिन अघि पारित भएको सरकारको नीति तथा कार्यक्रममा समेत देखिएको थियो। केही सांसदले समर्थन गर्नुबाहेक सरकारको नीति तथा कार्यक्रममाथि विपक्षी सांसद खनिएका थिए अनि सरकार पक्षले सामान्य आलोचना बाहेक समर्थन गरेका हुन्। तर यसपटक विपक्षबाट आलोचना भन्दा प्रशंसा नै बढी प्राप्त भएको देखिन्छ। मंगलबारको संसद सबैजसो पार्टीका प्रतिनिधिले बोलेका हुन्छन्। नेपाली काङ्ग्रेसको तर्फबाट सबैभन्दा पहिलो पटक बोलेका सांसद तथा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बजेटको प्राथमिकता र सिद्धान्तहरू यथार्थपूर्वक भएको टिप्पणी गर्दै आएका छन्। नयाँ बजेटमा कृषि उत्पादनमा जोड दिने विषयलाई प्राथमिकता दिनु राम्रो भन्दै यो क्षेत्रमा बजेट दोब्बर गर्न उनको सुझाव रहेको थियो। त्यस्तै सूचना प्रविधि, स्वच्छ ऊर्जा तथा पर्यटनमा आधारित उद्योगलाई कर छुटको व्यवस्था गर्नुपर्ने, नियमन, अनुगमन र मूल्याङ्कन प्रणालीलाई मजबुत बनाउनु पर्नेमा उनको जोड रहेको पनि बताएका छन्। उनले कर सङ्कल्प गर्ने मात्रै नभएर करदाताको सुरक्षालाई पनि ध्यान दिनुपर्ने बताएका छन्। प्रस्तावित सिद्धान्त र प्राथमिकता अनुसार आउने बजेट दस्तावेज मात्रै नभई कार्यान्वयन योग्य हुने विश्वास समेत व्यक्त गर्दै आएका छन्। जलवायु परिवर्तनका कारण हिमालका हिउँ पग्लिँदै गएको अवस्थामा नेपालको हिमालमा आधारित पर्यटनलाई विविधकरण गर्नुपर्ने उनको जोड समेत रहेको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। वन तथा वातावरण मन्त्री एनबहादुर शाही ठकुरीले दर्शकबिन सगरमाथा संवाद मार्फत नेपालमा जलवायु परिवर्तनले गरेको असर र भोगेको समस्याबारे विश्वको ध्यानाकर्षण गरिने बताएका छन्। नेपाल सरकारले आगामी जेठ 2 देखि 4 गतेसम्म काठमाडौँमा सगरमाथा संवाद आयोजना गर्दैछन्। संस्थासँगै संस्थाले हालै दर्शकबिन सोलुखुम्बुको थामीमा गरेको जलवायु सम्बन्धी कार्यक्रमको प्रतिवेदन बुझाउँदै आज उनले संवादमा हिमालदेखि समुद्री टापुसम्म जलवायु कारण उत्पन्न समस्याबारे साझा धारणा बनाएर अगाडि बढ्ने पनि बताएका छन्। मन्त्री शाहीले थामीमा दर्शकबिन बाढीबाट भएको क्षति र पछिल्लो वस्तुस्थितिबारे ध्यानाकर्षण गराउन स्थलगत कार्यक्रम गरेकोमा धन्यवाद दिँदै सुझावलाई सगरमाथा संवादमा छलफलका लागि समावेश गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। त्यस अवसरमा साथसाथै संस्थाका अध्यक्ष प्रजिता कार्कीले थामे क्षेत्रमा जलवायुले गरेको असर तथा स्थानीयको अनुभवबारे जानकारी गराएका छन्। साथसाथै न्युज.कमका प्रधान सम्पादक एवं अन्तर्राष्ट्रिय पत्रकार महासङ्घका कार्यकारी सदस्य बद्री सिग्देलले नेपाल जस्तो हिमाली मुलुकमा जलवायु परिवर्तनले तुलनात्मक रूपमा बढी असर परेकाले जलवायु जन्य हानिको क्षतिपूर्तिका लागि अन्तर्राष्ट्रिय मञ्चहरूमा प्रभावकारी रूपमा दावी गर्नुपर्ने धारणा व्यक्त गर्दै आइरहेको छ। दर्शकबिन, यस विषयमा पनि के भन्न चाहनुहुन्छ भने उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ अर्को खबरतर्फ। दर्शकबिन, उच्च अदालत पाटनले डिजिटल मिडियाको अनुगमन र कारवाही गर्नु प्रेस काउन्सिल नेपालको क्षेत्र अधिकार भएको ठहर गरेका छन्। न्यायाधीश मुनेन्द्र अवस्थी र दर्शकबिन टीकाराम आचार्यको संयुक्त इजलासले आज काउन्सिललाई अनलाइन न्युज पोर्टल र युट्युब सहित सामाजिक सञ्जाल मार्फत सञ्चालन हुने मिडिया काउन्सिलको अनुगमनको क्षेत्र अधिकारमा पर्ने ठहर गरेका छन्। काउन्सिलले गत मङ्सिर 27 गते दर्शकबिन विभिन्न डिजिटल मिडियालाई कालो सूचीमा राख्ने कारबाही विरुद्ध परेको रिटमा आज यस्तो फैसला गरेको छ। यो फैसलाले डिजिटल मिडियाले पनि पत्रकार आचार सहितको पूरा पालना गर्नुपर्छ भन्ने स्पष्ट व्याख्या गरेका छन्। फैसला प्रस्ताव काउन्सिलका अध्यक्ष बालकृष्ण बस्नेतको प्रतिक्रिया रहेको छ। अबका दिनमा अनलाइन मात्र नभई युट्युब, फेसबुक पेजसहित प्रयोग गरी चलेका डिजिटल मिडियाको अनुगमन समेत काउन्सिलको दायरमा परेको सम्मानीय अदालतबाट व्याख्या भएको छ। काउन्सिलले डिजिटल मिडिया अनुगमन र कारबाहीका लागि एक वर्ष अघि नै कार्यविधि बनाई नियमन गरेको छ। काउन्सिलका तर्फबाट कानुनी सल्लाहकार अधिवक्ताहरू अनन्तराज लुटेल र अधिवक्ताहरू दर्शकबिन झबिन्द्र भूषालले लीलाधर, उपाध्यक्ष विकास भट्टराई, कीर्तिनाथ शर्मा पौडेल, प्रतिभा उप्रेती र विशाल थापाले बहस गरेका हुन्। दर्शकबिन, काउन्सिलले कालो सूचीमा रहेका नेपाल आज सहितका अनलाइनका सम्बन्धमा समेत उच्च अदालत पाटनले काउन्सिलको नियमको अधिकारलाई सदर गरेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणले डेडिकेट र टङ्क लाइनबाट बिजुली प्रयोग गरेर दर्शकबिन यस्तो बताएको छ कि महसुल नतिर्ने उद्योगीलाई प्रशासकीय पुनर्वेदनका लागि पुनः सूचना जारी गरेको छ। मङ्गलबार प्राधिकरणले सूचना जारी गर्दै प्रशासकीय पुनर्वेदन गर्न उद्योगहरूलाई जेठ मसान्तसम्मको समय गरेको छ। सञ्चालक समितिको मिति वैशाख 21 को निर्णय अनुसार म्याद थप गरिएको प्राधिकरणले सूचनामा जनाएको छ। प्राधिकरणले वैशाख 26 गते पनि सूचना जारी थियो। प्राधिकरणले विगतदेखि नै उद्योगहरूलाई प्रशासकीय पुनर्वेदनमा बोलाउँदै आएको छ, तर उद्योगीहरू प्रशासकीय पुनर्वेदन जान तयार अझै भएका छैनन्। प्राधिकरणले जारी गरेको सूचनामा भनिएको छ, नेपाल विद्युत प्राधिकरणको डेडिकेट फिडर तथा ट्रङ्क लाइनबाट 2072 माघदेखि 2075 वैशाखसम्म विद्युत उपयोग गरी महसुल बक्यौता रहेको गारकले 2082 जेठ मसान्तसम्म प्राधिकरणको विद्युत वितरण विनियमावली 2078 को विनिमय दर्शकबिन विनियम 55 को उपनियम 2 बमोजिम महसुस रकमको 5% बराबरको रकम वा सो बराबरको एक वर्षको म्याद रहने गरी जारी भएको क वर्गको बैंक ग्यारेन्टी धरौटी बापत जम्मा गरी विनियम वालीको विनियम 55 को उपनियम 1 बमोजिम प्रशासकीय पुनर्विधानका लागि निवेदन दिन सक्ने म्याद कायम गरिएको बेहोरा सञ्चालक समितिको वैशाख 21 को निर्णय अनुसार पूर्ण सम्पूर्णमा जानकारी गराइन्छ भन्दै यस्तो जानकारी समेत दिँदै आइरहेका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले उत्पादनमा आधारित कृषि कर्जामा मात्र सीमित भएको बताएका छन्। आर्थिक रूपान्तरणको मागचित्र विषयको कार्यक्रममा बोल्दै उनले देश कृषि प्रधान भएको तर त्यसमा बजेट पनि कम हुने, त्यो पनि कार्यान्वयनमा नजाने बताएका छन्। विनियोजनको मुख्य कुरा हो बजेटमा आउनुपर्छ र त्यसलाई कडाइका साथ पालना गर्नुपर्छ। उत्पादनमा आधारित कृषि भन्छौँ तर उत्पादन देखाऊ। दर्शकबिन, 3 पटकसम्म घुमाई फिराई त्यही कागजात मात्र थियो नि बल्ल आयो, तर कार्यान्वयनमा जाला नजाला मलाई लाग्छ यो कृषिको क्षेत्रमा लगानी नै छैन, कर पनि आउँदैन उनले भने। महतले विदेशी लगानीकर्तालाई लगानीको वातावरण बनाइदिनु पर्ने बताएका छन्। यस्तै माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले देशको आर्थिक विकासको लागि आर्थिक नीतिको अहिलेको संरचना परिमार्जन गर्नुपर्ने बताएका छन्। उनले यसको लागि उच्चस्तरीय आयोग बनाउनु पर्ने पनि जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् दर्शकबिन, लागौँ अर्को खबरतर्फ। दर्शकबिन, अदालतको साँघुरो कोठा तिनकुने घटनाका राज्य विरुद्धको कसुरमा आरोपितहरूले भरिएको बताएका थिए। काठमाडौँ जिल्ला न्यायाधीश खेमराज भट्टराईको इजलासमा यो मुद्दाको आरोपितहरूको म्याद थप गर्ने पालो अन्तिममा आएको छ। इजलासमा बहसभन्दा पनि हल्लाखल्ला बढी थियो। वकिलले बहस गर्दै गर्दा पनि आरोपितहरू सँगसँगै बोलिरहेका थिए। वकिलले आफ्नो पक्षमा बहस गरिरहँदा थुनुवाहरू समर्थनमा मुन्टो हल्लाउँथे। दर्शकबिन, दारी र न्युरानी अनुहारमा रविन्द्र मिर्च पनि त्यही भिडको अगाडि थिए। हिरासतमा बसेको 47औं दिन उनलाई पुनः म्याद थपका लागि उभ्याइएको थियो। अदालतले पटक पटक थुनामा राख्दै गएपछि मिर्च दर्शकबिन आशाले बनेका छन्। वैशाख 10 गते 3 दिनभित्रमा अनुसन्धान सक्नु भनेर त्यति मात्रै म्याद थप दिएपछि उनलाई छुट्ने आशा पलाएको रहेछ, तर उनले सोचे जस्तो भएन। त्यसपछि पनि पटक पटक म्याद थप भइरहेको छ। 5 दिन अघि त्यही कोठामा म्याद थप गर्न लैजाँदा उनीमाथि अर्को कसुर थपियो। त्यसपछि भने उनले अब 60 दिन अघि छुट्ने आशा मारिसकेका छन्। थुनुवा मध्ये शिव सेनाका अध्यक्ष अनिल बस्नेत सुरुमा बोले, तर उनले आफूलाई छान्न निवेदन गरेनन्। दर्शकबिन, मलाई जति दिन थुनामा राखे पनि फरक पर्दैन, मेरो हकमा केही अनुसन्धान पनि बाँकी होलान्, तर रविन्द्र मिर्च र दुर्गा प्रसाई लगायतलाई तत्काल रिहाई गरियोस्। बिना कारण यसरी थुनामा राख्दा उहाँहरूलाई कति अन्याय परेको छ, श्रीमानहरूले आज न्याय दिनु पर्यो उनले भने। त्यसपछि उनकै तर्फबाट वकिलले बहस गरेका छन्। आरोपित र उनीहरूको वकिलहरूले इजलासमा तीन कुनै घटना काङ्ग्रेस र एमालेका कार्यकर्ताको पनि संलग्न रहेको, तर उनीहरूलाई भने मुद्दा नचलाई रिहाई गरिएको आरोप समेत लगाएका छन्। बहसको अन्तिमतिर बोले रविन्द्र मिर्च बोल्नु पहिले नै न्यायाधीश भट्टराईको केही दिन म्याद थप गर्ने सङ्केत गरिसकेका थिए। उनले भनेका थिए, ठिक छ, हामी कानुन व्यवसायीहरूसँग सल्लाह गरेर एउटा निचोडमा पुग्छौँ, अब धेरै दिन पनि छैन। त्यसपछि मिर्चले इजलासमा समय लिए। उनले राज्यको प्रतिशोधका लागि आफू केही घण्टा पनि थुनामा बस्न नचाहेको बताएका छन्। 41 दिन थुनिसकेपछि मलाई फेरि आपराधिक उपद्रवको कसुर लगाइएको छ। मैले कसरी आपराधिक उपद्रव गरेँ, मेरो त्यसमा कहाँनिर संलग्न छ, यस्तै हुन्छ न्याय। मिर्चले भने, ठिक छ, उहाँहरूले केही दिन मात्रै त हो अब भन्नुभयो, उहाँहरूलाई किन केही दिन म्याद थप दिने र त्यसका लागि हामी किन थुनामा बसी दिनुपर्ने श्रीमान भन्दै यस्तो जानकारी गरेका छन्। म केही दिन त होइन, केही घण्टा पनि अन्यायपूर्ण रूपमा थुनामा बस्न चाहन्न। उनले आफूसँगै पक्राउ परेका राप्राका महामन्त्री एवं प्रतिनिधि सभाका सांसद धमलेश्वर जबरालाई रिहाई गरिएको विषयमा पनि कुरा उठाएका छन्। दर्शकबिन, धमल शमशेरलाई केही दिन पहिले नै छोडिएको छ। उहाँलाई जस्तै मलाई पनि छाड्दा मैले के बिगार्छु श्रीमान, अब के प्रमाण नष्ट हुन्छ र? मोबाइल सबै उहाँहरूले नै लगिसक्नु भएको छ, त्यसबाहेक के प्रमाण छ र? उहाँहरूसँग फरक विचारकै आधारमा यस्तो अत्याचार नगरिने, दर्शकबिन भोगिदिनु पर्यो भन्दै यस्तो गुनासो गरेका छन्। तर सरकारी वकिलले भने त्यसअघि नै यो मुद्दाको सबै प्रमाण डिजिटल भएकाले उनीहरूले थुनामुक्त गरेर असर पर्ने बताएका छन्। उनले अहिले थप गरिएको म्यादभित्र पनि अनुसन्धान नसकिए फेरि म्याद लिने बताइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, दायाँ हात र तिर्गामा रहेको जलनको दाग हटाउने शल्यक्रिया गरिएका सांसद डाक्टर चन्द्रकान्त भण्डारीलाई सघन उपचार कक्ष आइसियुबाट आज सामान्य वार्डमा स्थानान्तरण गरिएको छ। उपचार अवधिभर उनले स्वास्थ्यको अवस्था सामान्य रहेको किर्तिपुर अस्पतालले जनाएको छ। उनलाई गएको शुक्रबार शल्यक्रिया गरी आइसियुमा राखिएको थियो। आउँदो शुक्रबारसम्म उनलाई अस्पतालबाट डिस्चार्ज गर्ने योजना रहेको अस्पतालका निर्देशक डाक्टर किरण किशोर नकर्मीले जानकारी गरेका छन्। घाउ सङ्क्रमण हुने सम्भावनालाई मध्यनजर गर्दै भेट हाललाई स्थगित गरिएको उनले जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रमेश लेखकले नेपाल राष्ट्र बैङ्कको गभर्नर चाँडै नियुक्त हुने बताएका छन्। उनले विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँगको कुराकानी गर्दै उहाँले नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सहमतिको आधारमा गभर्नर चाँडै नियुक्त हुने जानकारी दिँदै आएका छन्। गृहमन्त्री लेखकले मुलुकमा राजनीतिक स्थिरता एवं आर्थिक समृद्धिका लागि एमाले र काङ्ग्रेसबीच सहमतिको आधारमा निर्माण भएको गठबन्धनको सरकार पूर्ण कार्यकालसम्म सञ्चालन हुने दावी समेत गरेका छन्। उनले वर्तमान सरकार जनतामा छाएको निराशलाई चिरेर आशाको किरण दिन गठन भएको बताएका छन्। गृहमन्त्री लेखकले संविधान र वर्तमान व्यवस्था विरुद्ध राजावादीका कुनै पनि गतिविधि सहन नहुने स्पष्ट पार्दै आएका छन्। उनले नेपाली जनताको ठूलो सङ्घर्ष, त्याग एवं बलिदानबाट आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्पमा अन्य कुनै निरङ्कुशता व्यवस्था हुन नसक्ने बताएको छ। गृहमन्त्री लेखकले वर्तमान सरकारले 10 महिनामा गरेको उपलब्धिहरूको प्रशंसा गर्दै आर्थिक सूचाङ्कित र अर्थ सबलीकरणतर्फ अगाडि बढिरहेको जानकारी समेत दिँदै आइरहेका छन्। यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, मुलुकलाई सुशासन र समृद्धिको बाटोमा लैजान्छु भनेर ड्राइभिङ सिटमा दुई तिहाईको दर्शकबिन सिटमा बसेका काङ्ग्रेस एमाले नेतृत्वको दुई तिहाईको सरकारले पनि 10 महिनामा आम नागरिकमा उत्साह जगाउन सकेको छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन प्रमुख भूमिका खेलेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र समेत पुरानै संसदीय खेलबाट माथि उठ्न नसकेको आरोप लगाउँदै आएको छ। सरकार बनाउने र गिराउने खेलमा राजनीतिक दलहरू केन्द्रित हुँदा व्यवस्थामाथि नै अनेकै प्रश्न उठ्न थालेका छन्। यी चरम निराशलाई अन्त्य गरी समृद्धिको यात्रा कसरी तय गर्न सकिन्छ, नेपालमा माओवादी आन्दोलनको भविष्य कस्तो छ, यसै विषयमा पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईसँग संवादका गणेश पाण्डेले कुराकानी गरेका हुन्। प्रस्तुत रहेको छ भट्टराईसँग गरिएको कुराकानी। म व्यक्ति र समूह भन्दिन, हामीले ठूलो सङ्घर्ष र क्रान्तिपछि राजनीतिक परिवर्तन ल्यायौँ। त्यो राजनीतिक परिवर्तनपछि बनेको संविधानमा राज्यको शासकीय स्वरूप र निर्वाचन प्रणालीमा केही त्रुटि थिए, त्यस्तै सच्याउँदा नसच्याउँदा राजनीतिक अस्थिरता हुन पुग्यो भन्दै बाबुराम भट्टराईले यस्तो बताएका छन्।
दर्शकबिन, राजनीतिक अस्थिरतामा नीतिगत सुधारहरू केही संरचना सुधार गम्भीर ढङ्गले गर्नुपर्थ्यो, तर त्यो हुन सकेन। पहिलो कारण यही हो। दोस्रो कारण हाम्रो जस्तो डिजिटल भू राजनीतिक विश्व परिवेश जोडिएको ठाउँमा इतिहासदेखिका समस्या हल गर्न अत्यन्तै दृष्टिसहित नेतृत्वले ढाँचा देखाउन नसक्दा यस्तो स्थिति उत्पन्न भएको बताएका छन्। 6-6 महिनामा सरकार फेरिएका छन्, तर संविधान बने यता 3 जना टाउका र दलले पालै पालो सरकार चलाइराखेका छन्। त्यसकारण 19को बीच हुने मात्र हो, त्यसले दर्शकबिन थपघट केही पनि हुँदैन भन्दै जानकारी समेत दिँदै आइरहेका छन्। यस विषयमा पनि तपाईँहरूले के भन्न चाहनुहुन्छ भने उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ अर्को खबरतर्फ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी शोभा गुरुङले सरकारमाथि गरिने आलोचना र खण्डनहरू स्वीकार गर्न आफूहरू तयार रहेको बताएका छन्। बालुवाटारमा सिनेपा चलचित्र छायाङ्कन स्टुडियो निर्माण आरम्भ उद्घोष समारोहलाई सम्बोधन गर्दै उनले बिग्रिएको ठाउँमा आलोचना गर्न आग्रह गरेका छन्। तर विरोधका लागि विरोध मात्रै नगर्न उनले चेतावनी गरेका छन्। तपाईँहरू सबैले आलोचना गर्नुहोस्, हामीलाई हाम्रा कुरा खण्डन हुन सक्छ, त्यो हामी स्वीकार गर्न तयार छौँ। कहाँ बिग्रियो त्यो भन्नुहोला, देशको हितमा, यो क्षेत्रको हितमा, जनताको हितमा कहाँ भएन, लोकतान्त्रिकको हितमा कहाँ भएन भन्नुहोला। उनले भने हामी स्वीकार गर्न तयार छौँ। विरोधका लागि विरोध गर्ने भविष्य विकास भइरहेको छ, त्यसको व्यवस्थापनको कुरा गर्दा त्यहाँ पनि हामीले ठुलो ठुलो समस्या भोग्नु परेको बताएका छन्। नेपालमा सञ्चालनमा रहेका सामाजिक सञ्जालहरूले नेपालको कानुन मान्नै पर्ने उनले जानकारी समेत दिँदै आएका छन्। मिडिया काउन्सिल विधेयक अन्तिम चरणमा पुगेको छ। यति धेरै पैसा कमाउने सोसल नेटवर्क प्लेट मार्फत रहेको बताएका छन्। यति भन्दै बिदा हुन चाहन्छौँ, फेरि उपस्थित हुने नै छौँ। दर्शकबिन धन्यवाद।